थुनेर थुनेर आयौँ हामी ढोकै थुनेर।
राजा भरतले समाजमा कस्तो शिक्षा दिनुभयो भने जसको नामले सारा यो पृथ्वीलाई नै चिनिने एउटा माध्यम बनाउन सफल हुनुभयो जसले, त्यस्ता राजा भरत पनि अन्तिम अवस्थामा गण्डकीको आश्रय लिनुभएको छ है। चाहे हामीमा जतिसुकै सम्पत्ति भए पनि, हामीसँग जतिसुकै धेरै आफन्त भए पनि, जति ठुलो मान पद प्रतिष्ठा यी सबै कुराहरू जति धेरै भए पनि अन्तिममा के चाहिँदो रहेछ त भन्दा कसै न कसैको आश्रय चाहिँदो रहेछ कि। नभए भरत राजाका त्यत्रा छोराहरू उति नै छन्, मान पद प्रतिष्ठा सबै छँदैछ, सबैलाई सेवा गराएर त्यहाँ बसेर पनि खान सक्नुहुन्थ्यो नि, तर त्यो उहाँले स्वीकार्नु भएन। अन्तिम अवस्थामा गण्डकीको आश्रय लिनुभयो, मुक्तिनाथको आश्रय लिनुभयो। मुक्तिनाथ भनेको मुक्ति दिनेवाला, हेर्नुहोस् त, मुमुक्षुहरूका नाथ मुक्तिनाथ। हामी कति धन्य छौँ, राजा भरत त उहाँ कति टाढाबाट अन्तिम अवस्थामा मुक्तिनाथको आश्रयमा आउनुभएछ। हामी त्यही मुक्ति क्षेत्रमा छौँ। श्री शालग्राम भगवानको। यसरी अन्तिम अवस्थामा आश्रय चाहिन्छ भन्ने ठुलो ज्ञान प्रदान गर्नुभयो। भगवती देवीले पनि भक्तका लागि, जसका लागि अरू कोही पनि हुँदैन, उसका लागि भगवान हुनुहुन्छ। भरत आफ्नो जडता प्रदर्शन गर्दै हुनुहुन्थ्यो, उहाँलाई भोकको पनि कुनै प्रकारको पीडा थिएन, प्यासको पनि थिएन, सबै कुराहरूलाई जितिसक्नु भएको थियो, जितेन्द्रिय हुनुहुन्थ्यो। तर पनि एउटा विषयका कारणले गर्दा फेरि फस्नु पर्यो संसारमा। भन्नुको अर्थ यो हो, कोही पनि व्यक्ति सानातिना वासना विषय वस्तुले गर्दा पनि उसको महत्व कम पनि हुन सक्छ, साथै उसको योग्यता तल पनि झर्न सक्छ। यसरी राजा भरतको प्रसङ्गमा जब भद्रकालीले साक्षात भगवानका अनन्य भक्त भरतजीको जब रक्षा गर्नुभयो, यताउता त्यसै विचरण गरिरहनु भएको थियो। त्यत्तिकैमा एकजना राजा हुनुहुँदो रहेछ जसको नाम थियो रहुगण। रहुगण राजा सधैँ कुनै पक्ष पक्ष विशेष तिथिमा कपिल मुनिको आश्रमतिर जानुहुँदो रहेछ। उहाँ गएर केही सत्सङ्ग गर्न भनेर, तर जाने अब व्यवस्था कस्तो थियो त भन्दा ती डोलेहरूलाई डोली बोकाएर, आफ्नो शिविका बोकाएर अनि अरूबाट बोकिएर आफू जानुहुँदो रहेछ तीर्थयात्रा जस्तै सत्सङ्गको यात्रामा। जाँदै गर्दा जङ्गलको बाटो थियो, यसो खेतीपाती नजिकै रहेछ, त्यहाँ छेउमा पुगेपछि एउटा त्यो बोक्ने भरिया जुन हुन्छ, राजालाई बोक्ने ती सिपाही बिमारी भएपछि उसलाई घरतिर फर्काइदिएछ। अनि अब कोही यहाँ होला, कसैलाई खोजेर लिएर आऊ भनेर आज्ञा दिएछन् रहुगण राजाले। खोज्दै खोज्दै गएका सिपाहीहरू भेटेछन् एउटा खेतको छेउमा डुल्दै गरेका राजा भरत भेटिनुभयो। अब भरतको स्वरूप त त्यस्तै नै छ, ठुला ठुला पाखुराहरू छन्, शरीर हट्टकट्ट तगडा छ। विचार गरेछन् यो व्यक्तिले अवश्य बोक्न सक्छ भनेर लिएर गए ती सिपाहीहरूले। लगेपछि अब त्यहाँ नियुक्त त गराइयो, तर सन्तहरू विचार गर्नुहुन्छ अरे हिँड्दा पनि कतै कमिलाहरू मर्ने पो हुन् कि, हाम्रो कारणले गर्दा ती अरू जीवहरू, ती निरह जीवहरूको हत्या पो हुने हो कि, कष्ट पो पुग्ने हो कि भन्दै पाइला चाल्नुहुन्छ अरे। गृहस्थीहरूका लागि धेरै कुराका लागि विशेष छुट गरेको छ शास्त्रले। जस्तै बाटो हिँड्दै गर्दाखेरि मर्ने किराहरूका लागि, खेत खन्दा जोत्दा कति धेरै किराहरू काटिन्छन्, मर्छन्, त्यसका लागि प्रायश्चित्त के हुन्छ त भन्दा यस्तै यज्ञ आदिहरू गर्दा, हवन आदि गर्दा, अनि जुन बालीका लागि खेत आदिहरू जोत्दा मरेका किराहरू छन् भने तिनीहरूकै वंश त्यही बाली खाएर जीवित रहन्छन्, त्यहाँ झरेका ती अन्न आदिहरू ग्रहण गर्छन्, त्यसले त्यसको प्रायश्चित्त हुन्छ। अनि तिनै अन्नहरूद्वारा जुन त्यसरी उब्जाइएको अन्न छ त्यो अन्नद्वारा हवन आदि गर्दा त्यसको प्रायश्चित्त हुन्छ। तर सन्यासी अथवा ती घरबार आदिहरू त्यागेर हिँडेकाहरूका लागि त त्यो उनीहरू खेत खन्न पनि जाँदैन, घरमा बसेर कुनै कर्म पनि गर्दैन। उनीहरूका लागि के हुन्छ त भन्दा उनीहरूले त हिँड्दा मरेका कमिलाको लागि पनि पिपिलिका यज्ञ भन्ने गर्नुपर्छ। पिपिलिका भनेको कमिला किरा आदिहरूको, त्यसका लागि विशेष यज्ञ गर्ने विधान छ, नभए त्यसको प्रायश्चित्त हुन सक्दैन। त्यागीहरूका लागि धेरै नियम छन्, त्यही भएर भनिन्छ गृहस्थ आश्रम सर्वाधिक उत्कृष्ट भनेर। किनभने ती घरबार छोडेर हिँडेका साधुहरूलाई पनि पाल्ने भनेको गृहस्थी हो नि त। अनि ती महान महान सन्तहरूलाई जन्माउने पनि गृहस्थीले नै त हो। त्यसकारण पनि गृहस्थ धर्म विशेष उत्कृष्ट मानिन्छ। अब भरत त स्वतः सन्यस्त हुनुहुन्छ, उहाँले चिन्ता गर्नुहुन्छ सबै जीवहरूको हेर्दै हेर्दै जाँदाखेरि बोकेर त हिँड्नुभयो, राम्रोसँग हिँड है भनेर सम्झाउँदै थिए। सम्झाउँदा सम्झाउँदै यसो हेर्नुभएको कमिलाको ताती परसम्म लागेको रहेछ। अब त्यो बोकेर हिँड्दा त सबैका पाइला एकैचोटि चल्दा मात्रै त्यो धेरै नहल्लिने हो, कसैको पाइला छिटो कसैको ढिलो भयो भने त त्यो बोकेको डोली हल्लिने भइहाल्यो। अनि छलाङ लगाइदिनु भएको थियो, भुरुक्क उफ्रेर परतिरपट्टि टेक्नु भएको थियो, राजाको टाउको माथि ठोकिन पुगेछ। राजा आत्तिन थाले। रहुगणले भन्न थाल्नुभयो, किमिदम अरे त्वं जीवन मृतो माम कदर्थीकृत्य भर्तृशासनम अपरिचसी अतिचरसी, भर्तृशासनम अतिचरसी भन्नुहुन्छ। राजाको शासन तँलाई यसलाई सामान्य सोचेको छस् कि के हो, तिमीहरूलाई हिँड्न आउँदैन भनेर विशेष उनले गाली गर्दा भरत चुप लागिराख्नुभयो। फेरि अगाडि बढियो। ती डोलेहरू सम्झाउँछन्, महाराज हाम्रो केही पनि गल्ती छैन, अयम अधुनैव नियुक्तोपि, भर्खर यो नियोजित गरिएको यो हेर्दा हट्टकट्ट छ, तर पनि यसले बोक्न जानेन महाराज भनेर उनीहरूले प्रार्थना गर्दा रहुगणले अब खिसी गर्नुहुन्छ। चाहे चिनेर गरेको होस् चाहे नचिनेर गरेको होस्, सन्तहरूको अपवाद, सन्तहरूका लागि गरिने अपशब्दहरू पनि घातक हुन सक्छन्। रहुगणले सन्त हुनुहुन्छ भरत भन्ने त्यो पनि चिन्नु भएको छैन। अनि हेर हेर कहाँ यो बलियो छ त, हेर यसका हात गोडा सुकिसकेका छन् भन्नुहुन्छ अरे खिसी गरेर, जबकि भरत राजा निकै हट्टकट्ट तगडा हुनुहुन्छ। केही बोल्नु भएन भरत। अनि म तिमीहरूलाई दण्ड दिन्छु भनेर खुब कठोर वाणी बोल्न लागेका थिए रहुगणले। भरत मुनिले विचार गर्नुभयो अब यही हो अवसर भनेर जीवनभरि लिएको मौन व्रत आज तोड्दै हुनुहुन्छ भरतजीले। किन तोड्नुभयो अरे भन्दा, यदि कोही पनि व्यक्तिसँग कुनै योग्य व्यक्तिको भेट हुँदा, भरत जस्ता सन्तसँग भेट हुँदा जे भए पनि रहुगणमा अहंकार भए तापनि सत्संगका लागि त जाँदैछन् नि। भक्ति मार्गमा लागेको व्यक्तिले कुनै सन्तलाई भेट्दा पनि उसले सत्मार्ग पाएन भनेदेखि त्यहाँ सन्तको पनि अपमान हुन्छ, भगवानको पनि अपमान हुन्छ भन्ने विचार गरेर आज भरत मुनिले प्रथम पटक जीवनमा आफ्नो वाणी खोल्नुभयो अरे। त्वयोदितं व्यक्तमविप्रलब्धं भर्तुः समे स्याद् यदि वीरभारः गन्तुर्यदि स्यादधिगम्य मध्वा पीवेति रासौ न विदां प्रवादः। त्वयोदितं विप्रमविप्रलब्धं। राजा, तपाईले कसलाई दण्ड दिने कुरा गर्नुभएको? पहिलो कुरो त यो पनि बुझ्नु पर्यो, तपाई को हो दण्ड दिनेवाला अनि दण्ड लिनेवाला को हुन्? तपाईले दिने दण्ड यो मेरो शरीरलाई दिने हो कि मलाई दिने हो कि अथवा मेरा यी इन्द्रियहरूलाई दिने दण्ड हो कि? तपाई जुन कर्म गर्न जाँदै हुनुहुन्छ, जसलाई तपाई धर्म मान्दै हुनुहुन्छ, धर्मको परिभाषा के हो? सत्सङ्ग भनेको के हो? कसलाई दण्ड दिने कुरा गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्दा रहुगण राजाले विचार गरेछन्, राम राम, यो सामान्य व्यक्तिले यस्तो प्रश्न गर्न सक्दैन, यो कोही अदृश्य रूपको कोही देवता पो हो कि मेरो परीक्षा लिन भनेर आउनुभएको, अथवा कोही ठुला सन्त महात्मा पो हुनुहुन्छ कि? तुरन्त राजा त्यो डोलीबाट उत्रिएर यसो निहालेर हेर्नु भएको त कालो जनै रहेछ अरे, शरीरमा वस्त्र त कमै छन्, च्यातिएको धोती आदिहरू धारण गर्नुभएको छ, कहिलेदेखि स्नान पनि नगर्नु भएको, जनै हेर्दा पनि त्यो शरीरमै टाँसिएको जस्तो देखिन्छ अरे, शरीरको रङ र त्यो जनैको रङ अन्तर छैन। अनि राम राम, मैले त कुनै ब्राह्मण देवताको पो अपमान गरेछु कि क्या हो भनेर तुरन्त हात जोड्दै भन्न लाग्नुभयो, कस्त्वं निगूढश्चरसि द्विजान बिभर्षि सूत्रं कतमो वधूत कस्यासि कुत्रत्य इहापि कस्मात् क्षेमाय नश्चेतसि नोत शुक्लः। महाराज, तपाई कोही अदृश्य रूपले कोही देवता हुनुहुन्छ अथवा विशेष साधक हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, मबाट गल्ती भयो, मलाई माफ गर्नुहोस् भनेर माफी मागे। त्यसपछि अब शङ्काको समाधान त अवश्य गर्नै पर्यो। म यसरी यसरी यात्राको लागि निक्लिएको हेर्नुहोस्, मैले हजुरलाई भने दण्ड दिन्छु भनेर, तर के जसरी कुनै पनि वस्तु उदाहरण दिनुहुन्छ, जसरी भाँडामा भात पकाउँदाखेरि, चामल पकाउँदाखेरि पहिले बसालिन्छ, पानी लाइन्छ, चामल हालिन्छ, अनि त्यसलाई ओदानमाथि बसाइन्छ अथवा स्टोभमाथि बसाएर अन्तिममा पछाडि आगो दिँदाखेरि एकैचोटि त्यो चामल तात्ने हो र बिस्तारै त्यो आगोले भाँडो तताउँछ, त्यो तातेको भाँडोले पानी, पानीले चामल, त्यसरी गरेर त हुने हो। त्यस्तै शरीरभित्र पनि यी शरीरहरू छन्, शरीरका छाला आदि अनेक अनेक इन्द्रियहरू छन्, ती भित्र पनि बसेको परमात्मा म भन्ने तत्व, चैतन्य तत्व। अनि शरीरलाई पिट्दा त त्यहाँ कुटाइ खाँदाखेरि दुख्नु पर्ने नि, जसरी त्यो पकाउँदाखेरि जसरी चामलमा अग्नि पुग्छ त्यस्तै यो हुँदैन र भन्दा ब्राह्मण देवता भन्नुहुन्छ, अकोविदः को विदवादवादा। रहुगण, तपाईले कुरा चाहिँ राम्रो मिठो गर्नुभयो, तर मूर्ख हुनुहुँदो रहेछ भन्नुभयो अरे।
किन भन्दा आत्मतत्व भनेको त्यो भिन्न छ, यी विषय वस्तुसँग जोड्नै सकिँदैन। जस्तै हजुर र म बीचको जुन खाली ठाउँ छ त्यही हो आत्मा, एक प्रकारले मानौ। अब त्यसलाई त्यो कस्तो छ भनेर बताउनु, त्यो यो बक्सा जस्तो छ भन्नु कि त्यो चाहिँ लाम्चो रहेछ यो खाली ठाउँ भन्नु कि? त्यही भएर सबै कुराको तुलना सबैतिर हुन सक्दैन। आत्मतत्व भनेको फरक हुन्छ। दुख्ने भनेको मनलाई हो, मनसम्म, मन पनि इन्द्रिय नै मानिन्छ, इन्द्रियहरूलाई दुखाइ हुने हो, तर आत्मतत्वलाई दुख्दैन। त्यसकारण हे राजा, तपाईले आफ्नो स्वार्थका लागि हेर्नुहोस् त, यिनीहरूलाई केही पनि यिनीहरूको दोष छैन, अनि फेरि तीर्थयात्रा अथवा सत्सङ्गका लागि जाँदै हुनुहुन्छ अर्काको काँधमा बोकिएर, त्यो अवस्था तपाईको आएको छैन। आफ्नो स्वार्थका लागि अरूलाई कष्ट दिनु भनेको त्यो ब्रह्महत्या समानको पाप हुन्छ। त्यसकारण तपाईले गलत गर्दै हुनुहुन्छ भनेपछि अब मैले के गर्ने त प्रभु? भरत राजाले आफ्नो कहानीका माध्यमबाट हेर्नुहोस्, तपाई कति ठाउँको राजा भन्दा म यो फलाना देशको राजा, मेरो नामले आज पनि संसारभरि यो जबसम्म पृथ्वी रहन्छ तबसम्म भारतवर्ष भनेर नाम कहलिन्छ। त्यति प्रतिष्ठित व्यक्ति म आफै, मैले राज्य गर्दा आज म यो अवस्थामा हिँडिरहेको छु भने विचार गर्नुहोस्, तपाई त एउटा सानो देशको राजा हुनुहुन्छ, तपाईमा किन यत्रो अभिमान? हेर्नुहोस्, यो संसार, भूगोल, खगोल आदिहरू छन्, धेरै यसमा अनेक अनेक ब्रह्माण्डहरू छन्। विचार गरौँ त, हामी एउटा सानो कुरालाई लिएर ठुलो अहंकार देखाउँछौँ। यस्ता ब्रह्माण्डहरू कति छन् कति छन्, ती अनेक अनेक ब्रह्माण्डभित्र एउटा पिण्ड, एउटा ग्रह जस्तै पृथ्वी, त्यो पृथ्वीमा पनि कति ठुला ठुला देशहरू छन् है, ती भित्रको पनि एउटा सानो देश नेपाल, नेपालभित्र पनि सानो एउटा जिल्ला सुनसरी, बराह क्षेत्र, गर्दै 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 चक्रघट्टी, अनि यो बस्नेतको घर हैन, अनि बस्नेतको घरमा पनि एउटा सानो पण्डाल, पण्डालभित्र अटेका हामी। अब हेर्नुहोस् त, यो ब्रह्माण्डको दृष्टिले हेर्दाखेरि त हामी कत्रा देखिन्छौँ होला है, कत्रा पो छौँ र हामी। हात्तीको शरीरमा कमिला बसे जति पनि हाम्रो अस्तित्व छैन नि त ब्रह्माण्डको दृष्टिले हेर्ने हो भने। अनि र पनि हामीभित्र अहंकार आदिहरू बनिरहन्छ। यो ब्रह्माण्डको ठुलो व्यापकता छ। यो सारा ब्रह्माण्डहरू भगवानकै अङ्ग हुन्। यस्ता ब्रह्माण्डहरू त भगवानका एक रौँभित्र हुन्छन् अरे, अटाउँछन् अरे। अब भगवानको स्वरूप कत्रो होला, त्यो त ठाउँ ठाउँमा बेला बेला जब जब आवश्यकता पर्छ त्यति त्यति बेला भगवानले अलग अलग रूप लिएर आउनुहुने हो। नभए विराट पुरुष भगवानको स्वरूप भनेको जसको आकलनै गर्न सकिँदैन अरे। कुनै पनि जति पनि ब्रह्माण्ड छन्, जति पनि सृष्टि छ, त्यो सृष्टि भगवानको एउटा रौँमा अटाउँछ। अनि त्यो मापन गर्नै नसकिने त्यस्ता परमात्मा। यसरी तपाईले गर्नुपर्ने केही पनि छैन यसमा। सारा यी व्यवस्था आफै स्वतः प्रकृतिले मिलाउँदै मिलाउँदै जान्छ। तपाई अब सन्तको शरणमा जानु छ भनेदेखि कि त तपाई पैदल यहाँबाट हिँडेर जानुहोस्, नभए कसैलाई पनि दुःख दिएर आफ्नो स्वार्थ पुरा नगर्नु भनेपछि भूगोल खगोल आदिहरूको सबै स्थूल स्वरूपको व्याख्या गरेर अब अन्तिममा राजा भरतले कस्तो कर्म गर्ने व्यक्ति कुन प्रकारको नरकमा जान्छ भनेर पनि व्याख्या गरिदिनु भयो। रहुगण राजाले त अब धेरै पाप कर्म पनि गर्नुभएको छ। विशेष गरी यहाँ नरक आदिको वर्णन गरिन्छ। रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असीपत्रवन, सुकरमुख, अन्धकूप इत्यादि इत्यादि नाम गरेका यी सुन्दै डरलाग्दा नरकहरूको बारेमा वर्णन गर्नुभयो, जुन पृथ्वीभन्दा तल्लो सतहमा पर्छन्। ती नरकहरूमा कस्ता कस्ता प्रकारका व्यक्तिहरू जान्छन् भनेर त्यसको व्याख्या गरियो। जसले छल कपट आदिहरू गर्छ, जसले अरूको आँखा मिच्ने काम गर्छ, भनेको आँखा छल्ने काम गर्छ भने त्यस्ता व्यक्तिहरू अन्धतामिश्र नाम गरेका नरकमा पुग्दछन्। अन्धतामिश्र नाम गरेको नरक कस्तो हुन्छ अरे भने सबैतिर अँध्यारो छ, भित्रबाट आगोको ज्वाला सहितका ती धुवाँहरू हुन्छन् अरे। अनि जुन सुरुङ मार्ग जस्तो ठाउँमा लगेर ढोका बन्द गरिन्छ, त्यहाँभित्र पनि विशेष प्रकारका त्यहाँ राक्षसहरू खटाइएको हुन्छ, तिनीहरूले प्रताडना गर्छन् इत्यादि इत्यादि। जसले अर्काको वृत्ति हरण गर्दछ त्यस्ता व्यक्तिहरूलाई कुम्भिपाक नाम गरेको नरकमा लगेर ठुला ठुला घडा जस्तामा यसो हेर्दाखेरि त्यो घिउ अथवा तेलहरू भकभकी उम्लिँदै गरेको त्यस जस्तो देखिन्छ, त्यस्तोमा लगेर डुबाइन्छ। जुन राजाले राज्य गर्दा कर अधिक लिएको छ, जसले प्रजालाई दुःख दिएको छ, त्यस्ता व्यक्तिहरू महारौरव नाम गरेको नरकमा पर्दछन्। जसले आफ्नो पेटका लागि अथवा आफ्नो स्वार्थ पूरा गर्नका लागि अरू कसैको हत्या गरेका छन् भने त्यस्ता व्यक्तिहरूलाई तिनै मरेका जीवहरू रुरु नाम गरेका राक्षस बनेर रौरव नाम गरेको नरकमा प्रतीक्षा गरिरहेका हुन्छन्, पर्खिरहेका हुन्छन्। अनि उनीहरूलाई खान भनेर पर्खिएका हुन्छन्। जसले यो जीवनमा नै कसैको ऋण लिएर बसेको छ, ऋण लिएर उसले तिरेन, उसको देहान्त भयो, कालान्तरमा दुवैजना मरे। अब उसको चैतन्य तत्व त, उसको भावना त सधैँभरि त्यो धनमा रहने भयो नि त, कहिल्यै बिर्सिँदैन। त्यो कारणले गर्दा ऊ प्राण छुटेपछि पनि बाटैमा बसेका हुन्छन् अरे त्यस्ता जीवहरू, मेरो ऋण यहीँ चुक्ता गर भन्दै बसेका हुन्छन् अरे। यस प्रकार अनेक अनेक भयानक डरलाग्दा विषयहरू बताइसकेपछि भरतजी भन्नुहुन्छ, हेर्नुहोस्, यी लोकहरू त छँदैछन्। अत्रैव नरक स्वर्ग, यही संसारमै पनि नरक र स्वर्ग छन् अरे है भक्तजन। प्राण छुटेपछि प्राप्त हुने नरक स्वर्ग त छँदैछन्, तर यही पृथ्वीमै रहँदा, यही मनुष्य जीवनमै रहँदा नरक र स्वर्गको अनुभूति हामीले गर्न सक्छौँ। अति कष्टमय जीवन बिताइराख्नु परेको छ भने यही नरक हो। भावना शुद्ध छैन, दूषित छ, अरूको ईर्ष्या छ, डाह छ, त्यो नारकीय जीवहरूको त्यो लक्षण हो। सानो सानो कुरामा धेरै ठुलो कुरा बनाएर त्यसबाट रिस, राग, द्वेष आदि बढिराखेको छ भने त्यो नरकको यातना हो। त्यो पनि यी नरकका लक्षणहरू हुन्। साम्य रहनु, शान्त रहनु, जति छ त्यतिमा खुसी हुनु, यी स्वर्गीय व्यक्तिहरूका, यी स्वर्गमा बस्ने व्यक्तिहरूका लक्षण हुन्। यही जीवनलाई पनि हामीले नरक बनाउन सक्छौँ, यही जीवनलाई हामीले स्वर्ग बनाउन सक्छौँ। किनभने त्यो स्वर्ग र नरक बनाउने यो जीवनमा हाम्रो हात छ भनेदेखि प्राण छुटेपछि स्वर्ग र नरक प्राप्त हुनुमा हाम्रो कर्मको हात हुन्छ, यो जीवनभरि गरेका कर्मको हात हुन्छ। त्यसकारण कर्मबाट व्यक्तिले डराउनु पर्दछ। आफूलाई स्वतन्त्र मानियो भने कहिल्यै पनि व्यक्तिले, कुनै पनि व्यक्तिलाई स्वतन्त्र छोड्दा त उसले जे पनि गर्न सक्छ नि, होइन र? खुल्ला छोडेका ती वस्तुहरू जहाँ पनि गएर बाली खान सक्छन्। उनीहरूको दृष्टिले त त्यो सबै राम्रै काम गरेको हो नि त, उनीहरूलाई जे मिठो लाग्छ त्यही खोजी खोजी खाएको हो नि त उनीहरूको दृष्टिले त। तर बाली विनाश गर्नु त त्यो अरूको लागि हानिकारक हो। त्यस्तै हामी पनि यदि परमात्मा भन्दा विमुख भयौँ अथवा हाम्रो पनि एउटा मियो स्थिरता रहेन भने, कसैको आश्रय रहेन भने, जीव जब आश्रयविहीन हुन्छ त्यति बेला उसले गरेका कर्महरू सबै निरर्थक हुन जान्छन्।
त्यो सामर्थ्य सबैमा हुँदैन। यही कर्म सही हो, यही कर्म गलत हो भन्ने त्यो हुँदैन। त्यही भएर त शास्त्रहरूले कसै न कसैको माध्यम बनाएका छन्। हेर्नुहोस् त, जब भक्त ध्रुव भगवत प्राप्तिका लागि निक्लिनुभयो, त्यहाँ पनि गुरु आइपुग्नुभयो। जब राजा परीक्षित ज्ञानको खोजीमा निस्कनुभयो, त्यति बेला स्वयं शुकदेवजी महाराज आइपुग्नुभयो। जीवनमा गुरुको आवश्यकता पर्दछ, गुरु बिना मार्गदर्शन हुन सक्दैन। मोक्ष मार्गका लागि, भक्ति मार्गका लागि यो अपरिहार्य हुन्छ। अनि यसरी नरक र स्वर्ग आदिको व्याख्या गर्दा राजालाई त अब काम छुट्न थाल्यो अरे। यता परीक्षित पनि सुनिरहनु भएको छ, प्रभु मैले त कति हो कति कर्म गरेँ त्यस्ता, अब मेरो गति के होला नि भनेर चिन्तित हुनुहुन्छ। यी गाथाहरूका साथमा पञ्चम स्कन्धलाई हामी यही साष्टाङ्ग प्रणाम गर्छौँ। एउटा भजन अनि त्यसपछि हामी षष्ठ स्कन्धमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। ए चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौ उडौ लाग्छ मनैमा, चरी बनी उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो हो, आधी रातैमा बंसी बजाउने, ब्रजनारीको मनै चोराउने। हो हो, गाई बाछालाई चराउँथ्यो वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो हो।
कृष्ण कन्हैयालालको
जय हो।
यसरी विविध नरक आदिहरूको व्याख्या गरेपछि राजा परीक्षितले प्रश्न गर्नुभएछ, प्रभु अब मेरो के गति होला? मैले त धेरै कर्महरू गर्न हुने पनि गरे होला, गर्न नहुने पनि गरे होला, त्यसको प्रायश्चित्त के होला? के मेरो उद्धार होला त भन्ने राजा परीक्षितलाई एक प्रकारको संशय पनि। शुकदेवजी महाराजले भन्नुहुन्छ, संसारमा कुनै पनि वस्तु अथवा कुनै पनि समस्या छ भने त्यसको समाधान पनि साथसाथमा हुन्छ अरे। समाधानका लागि के छ त प्रभु भन्दा भगवानको नाम। भगवानको नामको महिमा विस्तृत व्याख्या गर्दै एउटा इतिहास बताउनुहुन्छ। इतिहास भनेको के हो भने धर्मार्थ काम मोक्षाणां उपदेश समन्वितं पूर्ववृत्त कथायुक्तं इतिहासं प्रचक्षते। धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थ बताउनेवाला अनि पूर्ववृत्तम पहिले भएको ती कथावस्तुहरूलाई सङ्कलन गरिएको जुन मूर्त रूप छ, त्यसैलाई इतिहास भनेर भनिन्छ। यहाँ एउटा अजामिल नाम गरेका ब्राह्मणको उपाख्यानद्वारा सम्झाउनुहुन्छ राजा। कुनै समयको कुरा हो, एकजना ब्राह्मणका पुत्र थिए, नाम थियो अजामिल। अजामिल अत्यन्तै धर्मनिष्ठ, पिता पनि त्यस्तै तपस्वी हुनुहुन्थ्यो। एउटा कुटियामा बस्थे। पिताले भन्नुभएछ, बाबु तिमीले धेरै वेद आदि शास्त्रहरूका पनि अध्ययन गरेका छौ, मानव सेवा अनि भगवानको सेवा नै यो परम धर्म हो, यज्ञ आदिहरू गर्नुपर्छ, जाऊ समिधा लिएर आऊ। किनभने यज्ञले यज्ञात् भवति पर्जन्यः पर्जन्यात् अन्न सम्भव, यज्ञद्वारा सबै वातावरणको शुद्धिकरण पनि हुन्छ अनि वृष्टिका लागि पनि यज्ञको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। अनि वृष्टि भएन भने अन्न बाली आदिहरू हुन सक्दैनन्, यज्ञ भएन भने त्यो स्थान शुद्ध हुन सक्दैन। त्यसकारण यज्ञका लागि जब समिधा आदि खोज्न भनेर निक्लिएका थिए अजामिल, परम ज्ञानी छन्, सारा शास्त्रहरू कण्ठस्थ छ उनलाई। पर गएका त्यहाँ एउटी कोही वेश्या कुनै पुरुषसँग बसेको सँगै क्रीडा गर्दै गरेको देखेछन्। त्यो देखेपछि उनले विचार गरे, अहो विषय वासनाबाट त म धेरै वञ्चित भएँ, यी विषयहरूको उपभोग पनि मैले गर्न पाए हुन्थ्यो भन्ने भावना जागृत भएछ। अनेक प्रकारले उनले सम्झाउन खोज्छन् अरे। स्तम्भयन्नात्मनात्मानं यावत् सत्त्वं यथाश्रुतं न शशाक समाधातुं मनो मदनवेपितम्। न शशाक समाधातुं, जानेका जति पनि श्रुति स्मृति इतिहास पुराण आदिहरू जति पनि थिए केही पनि काम लागेनन् अरे त्यति बेला। केही गरी सम्झाउन।